अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू हिजो पनि हामीले उठाएका छौँ। म अलिकति आउट अफ the context पनि एउटा कुरा राख्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनका लागि म माग राख्न चाहन्छु नेपाल सरकार समक्ष। परराष्ट्र मन्त्रालयको ब्रेकडाउन हेर्दाखेरि सीमा नापी टोलीको लागि 2,43,18,000 छुट्याएको भन्ने छ, त्यति पर्याप्त हुँदैन भन्ने हो। त्यो चाहिँ प्रस्तावनामा छ, तर कार्यक्रममा चाहिँ फेरि 70 लाख मात्रै देखाएको छ र बाँकीको हिसाब चाहिँ के भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ के अरे जवाफ हामीलाई चाहिन्छ। सीमा नापी टोलीको ऱ्यापिड रेस्पोन्स टिमलाई 2 लाख मात्रै छुट्याइएको छ। अचम्म लाग्यो, त्यो 2 लाखले के हुने होला। र अर्को कुरा चाहिँ झन् साह्रो अचम्म लाग्दो चाहिँ नेपाल चीन सीमा संयुक्त निरीक्षण टोलीको लागि 1000 मात्रै छुट्याइएको छ। गर्न खोजेको के हो? छक्क परि।
मान्य सदस्य माइक अन गर्नु।
धन्यवाद। म त कति छिटो सकिएछ समय भन्छु नि। र 1000 मात्रै छुट्याइएको छ, 1000 पनि छुट्याउने हो र त्यो? यो कस्तो खालको मिस्टेक, यो ठुलो मिस्टेक छ, पुनर्लेखन गर्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। अब पूर्वाधार विकासका कुरा गर्दाखेरि तपाईँको चाहिँ नि के अरे थुप्रै कुराहरू समाविष्ट भइसकेका छैनन् जस्तो मलाई लागेको छ। मन्त्रीज्यूसँग मैले कुरा गर्दाखेरि हामीले विविधमा राखेका छौँ भन्ने कुरा छ। मलाई आशा छ त्यो विविध कोषबाट हाम्रा आवश्यकताहरू परिपूर्ति हुनेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु। अब यहाँनिर अनुगमन नगरिकन फेरि योजना चाहिँ नहुने जस्तो मैले देखेँ। हामी सबैजना अनुगमनकर्ताको रूपमा पनि होइन, हाम्रो निर्वाचन क्षेत्रको एउटा सबैभन्दा जिम्मेवार राजनीतिक तपाईँको चाहिँ के अरे अधिकार प्राप्त, संवैधानिक अधिकार प्राप्त एउटा अनुगमनकर्ता पनि हामी हौँ। अब त्यो अनुगमन हामीले नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भने धेरै योजनाहरूमा चाहिँ हेऱ्यो साइटमा इन्जिनियर छैन है, ठेकदार पनि छैन, कामदार मात्रै छ, अनि धुलोमा तपाईँको असफाल्ट लगाइराखेका छ। त्यसले गर्दाखेरि अब हामीले पनि सकेको तपाईँको चाहिँ के अरे अनुगमन गर्नुपर्छ भन्ने म सबैजनालाई त्यो निवेदन पनि राख्न चाहन्छु र मैले चाहिँ त्यो गरिराखेको पनि छु। र यो अनुगमनकै क्रममा होला मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ है, त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ, म त्यो भन्न चाहन्छु। अर्को कुरा गृह मन्त्रालयको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा सुझाव छ। कारागारको सङ्ख्या र कारागारको आकार बढाउनु भन्दा पनि हामीले नैतिक र सामाजिक शिक्षा समाजमा प्रवाह गर्नेतर्फ हाम्रो नीति उन्मुख हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो नागरिकलाई अपराधी करार गर्दै थुन्दै तपाईँको चाहिँ राखेर समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छैन। र अब यो पूर्वाधारको लागि हामीलाई चाहिने चाहिँ ढुङ्गा गिट्टीहरू हुँदो रहेछ, त्यसका लागि हामीले खोला भत्काउने चलन चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। म सबै मन्त्रालय के अरे सम्बन्धित मन्त्रालयहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। बरु कहीँ कतै भेटियो भने एउटा पत्थरले भरिएको होइन, रकले भरिएको चाहिँ एउटा डाँडालाई काटेर हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यति भन्न चाहन्छु। धन्यवाद। 1 खर्ब पैसा छुटाएर 50,000 मासिकको दरले मात्रै हामीले रोजगारी दिँदा 20 लाख युवालाई रोजगारी दिन सक्थ्यौँ।
हचुवाको भरमा चाहिँ खर्च गरेर चाहिँ हुँदैन भन्ने मेरो धारणा छ।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य?
मन्त्रीज्यूले उत्तर दिने क्रममा यो हचुवा है अनि अध्यादेश ल्याइदिउँ भन्ने हिसाबबाट बोल्न यो अशिष्ट र अमर्यादित थियो, त्यसप्रति सभाको ध्यान आकर्षण होस्। र उहाँले त्यो प्रयोग गर्नुभएको त्यो दुई तीनवटा शब्दहरू छ, त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस्। धन्यवाद सभामुख महोदय। मैले युवा तथा रोजगार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहेको कुरा चाहिँ जस्तै यो रोजगारीको बारेमा खास ठोस बजेटमा कार्यक्रम छैन, त्यसको लागि चाहिँ अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिन चाहन्छु। र म माननीयलाई चाहिँ नेपाल सरकारलाई नै पनि एउटा आइडिया, अब हुन त आइडिया दिनु सजिलो छ, काम गर्न गाह्रो। हामीले यो श्रम तथा तपाईँको युवा तथा रोजगार मन्त्रालयमा चाहिँ 1 खर्ब पैसा छुट्याएको भए राम्रो हुन्थ्यो।
1 खर्ब पैसा छुटाएर 50,000 मासिकको दरले मात्रै हामीले रोजगारी दिँदा 20 लाख युवालाई रोजगारी दिन सक्थ्यौँ। र 20 लाख युवालाई हामीले चाहिँ नि उत्पादनमूलक कार्यमा लगाउँदाखेरि हामीले 10 खर्बको काम गर्न सक्थ्यौँ। त्यो सल्लाह दिन चाहन्छु। अब यो रोजगारी मात्रै हामी भन्छौँ, बजेट छैन, बजेट बिना के रोजगारी हुन्छ? रोजगारीमूलक कार्यक्रम गर्छौँ, सभा सम्मेलन गर्छौँ, चिया खान्छौँ, तलब भत्ता पाउँछौँ। बरु 1 खर्ब पैसा छुटाउन सक्छ, 50,000को दरले गर्दा 20 लाख युवालाई हामी रोजगारी दिन्छौँ।
माननीय हर्कराज राईज्यूले राख्नुभएको नीति लिएर मात्र हुँदैन, बजेट पनि विनियोजन पनि गर्नुपर्छ भन्ने विषयमा मेरो धारणा के छ भने मैले भने हामीले सुरुमा मानौ उदाहरणको लागि भन्छु म, हामीलाई घर बनाउनु छ, पहिला नक्सा चाहियो, त्यही हो, पहिला नीति चाहियो। नीति भइसकेपछि हामीले ऐन हुन्छ र एउटा खाका भेट्छ, कसरी हामी अगाडि बढ्ने, कसरी कति खर्च गर्ने र हचुवाको भरमा चाहिँ खर्च गरेर चाहिँ हुँदैन भन्ने मेरो धारणा छ। जस्तै कि हामीले हापाजाडली फलानो कार्यक्रम फलानो चिलानो कार्यक्रममा बजेट राख्दै गर्दा त्यसले सिपदेखि रोजगारसम्म जोड्न सक्छ कि सक्दैन, डिमान्ड अनुसारको प्लेसमेन्ट भेट्ला कि नभेट्ला, स्किल्स मात्रै दिएर हुँदैन, उहाँहरूले प्लेसमेन्ट पनि जोडाइदिन पर्छ भनेर नीति नै नभएपछि त नीति त बनाउन पर्यो नि त, नक्सा त बनाउन पर्यो नि त। त्यही भएर हामीले सुरुमा नीति नै बनाउने त्यो तर्खरमा छौँ, नीति नै बनाउँदैछौँ। नीति बनाइसकेपछि आवश्यकता अनुसारको बजेट विनियोजन गर्नु नै पर्छ, गर्छौँ नै र त्यो त्यसअनुसारको बजेटमा विनियोजन गर्छौँ। अहिले पनि जे जति विनियोजन गरेका छौँ त्यसले चाहिँ पक्कै पनि त्यो डिमान्डको आधारमा चाहिँ यो रोजगारीसम्म जोड्ने चाहिँ सकिन्छ। त्यो चाहिँ
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य?
21 को।
कुरा राख्नुहोस्, माइक दिनुहोस्।
मन्त्रीज्यूले उत्तर दिने क्रममा यो हचुवा है अनि अध्यादेश ल्याइदिउँ भन्ने हिसाबबाट बोल्न यो अशिष्ट र अमर्यादित थियो, त्यसप्रति सभाको ध्यान आकर्षण होस्। र उहाँले त्यो प्रयोग गर्नुभएको त्यो दुई तिनवटा शब्दहरू छ, त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस्। धन्यवाद। सीमा रक्षाका लागि यहाँनिर अहिलेको सरकारले को प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो गम्भीर आपत्तिजनक, त्यो गल्ती हो, राष्ट्रिय गल्ती हो। तर योभन्दा पूर्ववर्ती सरकारहरूले पनि तपाईँको चाहिँ के अरे सीमाको बारेमा खासै चासो दिएको चाहिँ मैले देख्दिनँ। यो देशमा एमाले पनि सरकार चलायो, कङ्ग्रेसले पनि चलायो, माओवादीले पनि चलायो, तर त्यो सिमानामा हामीले नेपाल आर्मीलाई, नेपाली सेनालाई किन लान सकेनौँ? कहिलेकाहीँ यसो निरीक्षणमा जाँदा के बिग्रिन्छ? हामीले सधैँभरि सेनालाई चाहिँ ब्यारेकमा राखिरहन्छौँ, सीमावर्ती क्षेत्रमा कति दुःख छ। आफू बसेको गाउँमा पिलर सरेर आउँछ, के गर्ने गर्ने, हामी त केही कुरा गऱ्यौँ भने लात्ता र बन्दुक देखाउँछ, के गर्ने गर्ने भन्नुहुन्छ। कहिलेकाहीँ सीमावर्ती क्षेत्रतिर मधेसतिर घुम्छु म, त्यतातिरको पीडा त्यो छ। हामीले हाम्रो सुरक्षा निकायलाई ब्यारेकभित्र मात्रै राखिराख्ने होइन, हाम्रो काठमाडौँभित्र मात्रै, त्यो उपत्यकाभित्र मात्रै राखिरहने हो भने सीमा सुरक्षा कसरी हुन सक्छ? यो सीमा सुरक्षा, सीमा अतिक्रमणको कुरा रासपाको सरकार आएपछि मात्रै सुरु भएको होइन, त्योभन्दा पहिल्यैदेखि थियो। पचासौँ वर्ष, सयौँ वर्षदेखि सीमा अतिक्रमण भइराखेको छ। तर how long to wait, for so long we are doing so wrong भने जस्तो, सो लङ सो रङ। अब हामीले स्टार्ट गर्नुपर्छ। पहिलाकोले गरेन, अब यसपालि पनि नगरौँ होइन। एकजना माननीयज्यूले त मलाई भनी पनि राख्नु भएको थियो होला, तपाईँको पालोमा गर्नु न भन्नुभयो। खोइ त्यो भन्नु मिल्ने शब्द थियो थिएन। गरौँ, आज गरौँ, हिजो गरेनौँ ठिक छ, अस्ति गरेनौँ, त्योभन्दा पहिला पनि गरेनौँ, आज गरौँ न त, आज गरौँ। Let's start. It's late but it's not too late.
मान्य सदस्य, आफ्नो भनाइ सच्याउने कि?
त्यसले गर्दाखेरि त्यो सिमानाको विषय सबभन्दा गम्भीर विषय हुन्छ, किनभने भूगोल छ भने मात्रै हाम्रो देश रहने हो। यहाँ बजेटका कुराहरू यी महत्त्वपूर्ण छन्, तर सिमानाभन्दा महत्त्वपूर्ण बजेट हुँदैन। एउटा कालो पत्रे बनाउनु, एउटा पुल थाप्नु होइन, एउटा चाहिँ तपाईँको नहर बनाउनु भन्दा ठुलो कुरा हो सीमा रक्षा गर्ने कुरा। र यो सीमा रक्षा गर्ने कुरामा हामी सबैको राष्ट्रिय एकता होस्। यहाँ सत्ता पक्षका चाहिँ सांसदज्यूहरू हुनुहुन्छ, हामी प्रतिपक्षका छौँ, सबैजना एक बनाउन यसमा भन्ने कुरा हो।
त्यसका लागि हिजो एउटा चाहिँ नि उपाय स्वरूप एउटा सङ्कल्प प्रस्ताव पेश गरौँ भन्ने हिसाबले पनि मैले चाहिँ नि एउटा होइन आइडिया पनि दिएँ, तर त्यसलाई पनि तपाईँको चाहिँ नि रद्दीको टोकरीमा फालियो या के भयो मलाई थाहा छैन। प्रधानमन्त्रीज्यूले दिनुभएको त्यो सीमासँग सम्बन्धित रेकर्डलाई अभिलेखबाट हटाउनुपर्छ भन्ने माग हो हाम्रो। र यहाँहरूले तपाईँको चाहिँ नि के अरे यो सदनलाई यसको गरिमा बचाइराख्ने हो भने सभामुखज्यूको सबभन्दा प्रमुख भूमिका हुन्छ। सरकारलाई मर्यादित तरिकाले जिम्मेवार भएर चलाउने हो भने प्रधानमन्त्रीज्यूको त्यसपछिको तपाईँको भूमिका रहन्छ, त्यसपछि मात्रै हामी आउँछौँ। यो चिज छ। र यहाँहरूलाई अब यो बोल्न पाउनका लागि हामीले चाहिँ नि के अरे होइन नाराबाजी गर्नु पर्यो है। आगामी दिनमा यस्तो नहोस् भन्दै हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला, प्रति हामी चाहिँ नि के अरे क्षमा पनि माग्छौँ होइन। तर सभामुखको तर्फबाट त्यो खालको तपाईँको चाहिँ नि के अरे व्यवहार हामीलाई आगामी दिनमा नहोस्, यसको गरिमा यसरी बचाउनुपर्छ। किनभने हामी सबैजना यहाँ सार्वभौम छौँ, यहाँ कोही कसैले कसैलाई सिकाउनु पर्ने, कोही मान्छे कोहीसँग कमजोर होइन है। हामी सबैलाई सार्वभौम नेपाली जनताले मत दिएर पठाएको, सङ्ख्यामा हामी 6 जना छौँ होला, तर त्यति मात्रै छौँ त छैनौँ। त्यसले गर्दाखेरि यो कुरा हेका रहोस् भन्ने कुरा म चाहिँ नि भन्दै र यो तपाईँको चाहिँ नि के अरे संसदको गरिमा सधैँभरि बचाएर जानमा चाहिँ नि प्रधानमन्त्रीज्यूको ठुलो भूमिका रहन्छ। उहाँ यहाँ आएर उहाँले आफ्नो चाहिँ के के भन्नुपर्ने, के के सच्याउनु पर्ने कुराहरू पनि सच्याउनु होला भन्ने कुरा राख्दै बिदा हुन्छु। नमस्ते। महाकालीमा पनि पारी तपाईँको चाहिँ नि भारतीय क्षेत्रमा विभिन्न खालका तटबन्धन, विभिन्न खालका ब्रेकरहरू लगाएर महाकालीलाई चाहिँ नेपालतर्फ मोडिएका कुराहरू, यी कुराहरू पनि मैले चाहिँ नि होइन याद दिलाएको थिएँ जस्तो लाग्छ मलाई यो रोस्ट्रममा उभिएर। त्यतातिर हामीले चाहिँ ध्यान दिनु त छैन, हामी आफैले चाहिँ नि फेरि हामीले चाहिँ नि होइन भारतको भूमि मिचेको छौँ भन्ने हिसाबको अभिव्यक्ति दिने, अनि त्यसले गर्दाखेरि चाहिँ विवाद सिर्जना भएर, राष्ट्रिय विवाद सिर्जना भएर अन्तर्राष्ट्रिय ब्याजेत पनि भइराखेको छ। भर्खरै तपाईँको चाहिँ के अरे छिमेकी मुलुकतिरका केही व्यक्तिहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन विभिन्न खालका गाली गलौजहरू गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो शिर निहुरेको छ या ठाडो छ, हामीले विचार गर्नुपर्छ। सभामुख महोदय, बोल्न पाउने अधिकारलाई यहाँले सुनिश्चित गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। म त एकदम धेरै विधिमा जाउँ भनेर सायदै होला यो संसदमा समयमा आउने मान्छे र धेरै जसो चाहिँ तपाईँको चाहिँ हाम्रो नियम उपनियमहरू अध्ययन गरिरहने मान्छे हुँ म। त्यसले गर्दाखेरि मलाई यो नियम त्यो नियम भनेर सिकाइरहनु भन्दा पनि हामीले कुन कुन नियम पालना गरेनौँ त भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। संविधानको धारा 75 को 1 मा नेपाल सरकार संविधान तपाईँको चाहिँ के अरे को व्यवस्था अनुसार चाहिँ संसदप्रति जवाफदेही भएर काम गर्नुपर्छ भनेर भनिरहेको छ। हामीले पक्कै पनि त्यही संविधानमा टेकेर बोल्नुपर्ने हुन्छ होला, हिँड्नुपर्ने हुन्छ होला। यो सदन, यो सारा कुरा, यो हाम्रो देश नै पनि संविधान अन्तर्गतै चलिरहेको हुनुपर्छ होला। तर स्वयं नेपाल सरकार चाहिँ त्यो तपाईँको धारा 75 को 1 अनुसार नचलेको देख्दाखेरि हामीले कसरी रीतिथिति र विधिको सुशासन हामी कायम गर्न सक्छौँ त? एक मिनट पनि नलाग्ने बाटोमा हिँड्दै आउँदाखेरि पनि एक मिनट मात्रै लाग्ने बाटो छ, तर एक महिनादेखि एक हप्तादेखि कराइराख्नुपर्ने प्रधानमन्त्रीज्यू कता हो के हो भनिराख्नुपर्ने प्रधानमन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर ल्याउनुपर्छ। तपाईँको रुलिङ उहाँले पनि मान्नुपर्छ, किनभने उहाँ पनि हामी मध्येकै एकजना तपाईँको चाहिँ यो पार्लियामेन्टको मेम्बर हो। त्यसो भएको कारणले गर्दाखेरि यो विधिबाट सञ्चालन गरौँ भन्ने हाम्रो अनुरोध हो। र मैले दिने जति पनि अभिव्यक्तिहरू हुन्छन्, मेरो मनको गीत गोजीको कुरा होइन यहाँनिर मैले सुनाउने गर्दिनँ। हाम्रो नियम, हाम्रो चाहिँ नि उपनियम, हाम्रा चाहिँ संविधानका धारा उपधाराहरू के के छन्, कस्ता छन्, भन्ने कुराहरूबाट नै हामी नियमित बनाऔँ है। प्रधानमन्त्री सफल हुँदाखेरि मात्रै यो तपाईँको चाहिँ नेपाल सरकार सफल हुने हो। नेपाल सरकार सफल हुँदा मात्रै हामी सबैजना सफल हुने हो, मेरो देश सफल हुने हो नि। त्यो चिन्ताले गर्दाखेरि, त्यो तपाईँको चाहिँ एउटा राष्ट्रिय स्वार्थ भनौँ न ले गर्दाखेरि प्रधानमन्त्रीलाई हामीले एकाउन्टेबल बनाउनै पर्छ। प्रधानमन्त्री यो तपाईँको चाहिँ के अरे संसदभन्दा ठुलो होइन, यो संविधानभन्दा ठुलो होइन, संविधानको धारा उपधाराभन्दा हामी कोही पनि ठुला छैनौँ भन्ने कुरालाई हामीले एक्का राख्नुपर्छ भन्ने मेरो अनुरोध छ। हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागे नि त, मागे मैले ल
मान्य सदस्य सुन्नुहोस्, मान्य सदस्य,
सङ्ख्या छ भनेर हेर्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले तर्काई भङ्ग गर्नुभयो? तपाईँको चाहिँ के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो कि तपाईँहरूले भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीले बोल्न सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो, यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, बानाना गरेर हामी जान्छौँ।
मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सभामुखले बोल्दाखेरि के सुन्ने, धैर्यता राख्नुहोस् कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।
तपाईँले सुन्नुहोस् न, तपाईँले पक्षपात
मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घण्टादेखि मान्य सदस्यहरूबाट नाम आउने, समय माग्ने अपेक्षा गरेको थिएँ। मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य सदस्यहरूले
10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाई सुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो, अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुनसक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ के अरे होइन यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख 79 हजारको मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39 हजार 21 39,21,000को तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ नि अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ नि के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ नि तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशिनु पर्ने, यो रोजगारीकै कारणले विदेशिनु पर्ने। मैले चाहिँ एउटा माग पनि गरेको छु, गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुटाउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ नि 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु। धन्यवाद। यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँले ध्यान दिनुहोला।
अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले। सोसियल मिडियामा जसरी गाली बेइज्जती गरिन्छ, हाम्रो विशेष गरी भनौँ हाम्रो माननीयज्यूहरूलाई पनि, त्यसमा हामीले एकदम निर्मम रूपमा हामीले प्रस्तुत भइरहेको छौँ। हामीले यसमा कुनै हजुरहरूलाई त्यो अट्याक आएको कुरामा विषयमा तपाईँ यो पार्टी र त्यो पार्टी भनेर हामीले छुटाउनेवाला छैनौँ। हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भनेर हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ। हस्।
माननीय मन्त्रीज्यूलाई मेरो सल्लाह छ। मैले अस्ति नै भनेको थिएँ, यो अपराधको लागि चाहिँ नै यो नैतिक र सामाजिक शिक्षा नदिकन चाहिँ नियन्त्रण हुँदैन भन्ने मेरो बुझाइ छ र यो सम्बन्धी केही कार्यक्रमहरू गृह मन्त्रालयबाट सञ्चालन गर्नुहोला। अर्को यो सिमानामा लागु औषध तस्करी थुप्रै हुन्छ भन्ने छ, यो विभिन्न नाकाबाट, त्यसको लागि पहल गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो प्रहरी कार्यालयतिर, विशेष गरी ट्राफिक प्रहरी कार्यालयतिर चाहिँ निजी सवारीहरू पक्रेर राखेको वर्षौँ वर्ष भएको हुन्छ, वर्षौँदेखि कुहिएर बसिरहेको हुन्छ। त्यो कहिलेसम्म राख्ने हो, के हो त्यो, त्यसलाई चाहिँ नि के कसरी व्यवस्थापन गर्ने, त्यसतर्फ ध्यान दिनुहोला भन्न चाहन्छु। र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँले ध्यान दिनुहोला।
साइबर क्राइम एनटिसी स्क्यामको विषयमा माननीयज्यूले उठाउनु भएको इस्यु यो अर्को सिरियस इस्यु हो। अनि माननीय हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले। यो यति बेथिति छ कि यसमा कि तपाईँको हाम्रो एउटा स्ट्राटेजी हामीले बनाएको छौँ। यसमा हाम्रो विभिन्न मन्त्रालयहरू हामी समन्वय गरेर यसमा काम गरिरहेको छौँ। किनभने यसमा भनेको तपाईँको हाम्रो 3-4 वटा मन्त्रालय मिलेर काम गर्नुपर्ने हुन्छ। स्क्यामको लागि पनि त्यही नै हो, अर्थ मन्त्रालय पनि त्यसमै आउँछ, हाम्रो गृह मन्त्रालय पनि त्यसमै आउँछ, सूचना तथा प्रविधि मन्त्रालय पनि हाम्रो यसमै आउँछ। त्यही भएर हामी 3-4 जना मन्त्रालय, 3-4 वटा मन्त्रालयहरू मिलेर चाहिँ एउटा कङ्क्रिट एउटा प्लान निकालेर एउटा टिम जसरी टास्क फोर्स गठन गर्ने भन्ने विषय उठाउनु भएको छ, त्यही लाइनमा नै हामी छौँ हजुर। अनि यसको रेस्पोन्डको विषयमा पनि सोसियल मिडियामा जसरी गाली बेइज्जती गरिन्छ, हाम्रो विशेष गरी भनौँ हाम्रो माननीयज्यूहरूलाई पनि, त्यसमा हामीले एकदम निर्मम रूपमा हामीले प्रस्तुत भइरहेको छौँ। हामीले यसमा कुनै हजुरहरूलाई त्यो अट्याक आएको कुरामा विषयमा तपाईँ यो पार्टी र त्यो पार्टी भनेर हामीले छुटाउनेवाला छैनौँ।
हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भने हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ। हस्।